विशेष कार्यक्रमहरू पनि आयोजना गर्नुहुन्छ, उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद। सम्बन्धीको म्यानेजमेन्ट व्यवस्थापन।
राज्यमा अवस्थित ब्रेकन टाउन काउन्सिल र हामी यो नेपालमा रहेको कास्की जिल्ला अन्तर्गतको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 7 धम्पुस गाउँको मितेरी साइनो लगाएको आज एक वर्ष पुगेको छ। सो अवसरमा र जन्मोत्सवको रूपमा पहिलो वर्षगाँठ मनाइरहेका छौँ र यो उत्सव समारोहका सभा अध्यक्षज्यू, कार्यक्रमका विशेष अतिथि माछापुच्छ्रे गाउँपालिकाका उपाध्यक्ष, विभिन्न वडाका वडा अध्यक्ष लगायत निर्वाचित जनप्रतिनिधिज्यूहरू, हामीले जुन सम्बन्ध थक प्रयासबाट यो जुन ट्रेनिङ मितेरी साइनो औपचारिक रूपमा गाँच्न सफल भएका थियौँ, त्यसको पछाडि रहेर अथक प्रयास गर्नुहुने र त्यसको सम्मान स्वरूप हामीले ब्रेकनका लागि माछापुच्छ्रे गाउँपालिकाको सद्भावना दूत पनि नियुक्त गरेका छौँ। ब्रेकनका लागि माछापुच्छ्रेका सद्भावना दूत मेजर खुसीमान गुरुङज्यू। यो वर्षगाँठको अवसरमा मात्र त्यसलाई स्वास्थ्य लाभ गर्नको निमित्त जुन संयोजन गर्नुभएको छ, यहाँ मात्र होइन नेपाल अध्यक्ष एवं सम्पूर्ण पदाधिकारीज्यूहरू र यो अवसरमा क्यान्सर रोग जस्तो एउटा घातक रोग जुन चाहिँ सुरु सुरुमै थाहा पाउन सकियो भनेदेखि त्यसलाई पनि उपचार गर्न सकिन्छ भन्ने सचेतनाका साथ उपचारात्मक र प्रिभेन्सनको रूपमा यहाँ हामीलाई सल्लाह दिनको निमित्त, प्राविधिक सेवा दिनको निमित्त बीपी मेमोरियल क्यान्सर हस्पिटल भरतपुरदेखि पाल्नुहुने डाक्टर साहबहरू, स्वास्थ्यकर्मी साथीहरू र यो गाउँपालिका अन्तर्गत वडा नम्बर 7 संरक्षण तथा व्यवस्थापन समिति अध्यक्ष वरिष्ठ समाजसेवी दलबहादुर दाई, दलबहादुर गुरुङज्यू लगायत यो एसोसिएसनका सम्पूर्ण पदाधिकारी साथीहरू, धम्पुसलाई माया गरेर चाहे यहाँ ठाउँमा बस्नुहोस् अथवा यो धम्पुसभन्दा बाहिर रहनुभएका ड्यासमा आसीन पाहुना महानुभावज्यूहरू र यो कार्यक्रमलाई धैर्यतापूर्वक सुनेर सहयोग गरेर उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी समितिका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी पत्रकार साथीहरू, पहिलो वर्षगाँठको यो उत्सव महोत्सवको शुभ अवसरमा सबैमा माछापुच्छ्रे गाउँपालिकाको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। अझ अत्यन्त खुसी भएको छु। ठिक एक वर्ष अगाडि भव्यका साथ हामीले ब्रेकन टाउन काउन्सिलबाट पाल्नुहुने मेयर, काउन्सिलका मेम्बरहरू र सिङ्गो गाउँपालिकाको परिवार, हामी सबै धम्पुसवासीहरू एउटा मुख्य ऐतिहासिक काम सम्पन्न गरेका थियौँ। त्यसले टाढा रहे पनि हामी एकअर्काको बिचमा भावनात्मक रूपमा एक हौँ भनेर हामीले त्यो मित लगाएका थियौँ। तत्पश्चात आज एक वर्ष पुगेको छ। यो एक वर्षको बिचमा विभिन्न विषयमा हाम्रो बिचमा छलफल भएका छन्। जस्तै उहाँले भन्नुभयो, हाम्रो सकिन्छ त्यो सम्बन्धलाई हाम्रो भविष्यको विकासको निमित्त, प्रगतिको निमित्त एक ठाउँमा उभिएर हामी के के गर्न सक्छौँ त भन्ने बारेमा हामी सोचमग्न छौँ। त्यसको एउटा भिजन चाहिँ तयार हुँदैछ। जस्तै विद्यालयहरूको बिचमा, शिक्षक र विद्यार्थीहरूको बिचमा हाम्रो जुन सांस्कृतिक महत्त्वका परम्पराहरू छन् त्यसको पारस्परिक आदान प्रदान गर्ने, भ्रमणहरू आदान प्रदान गर्ने र त्यो मार्फत नजिकै हामी सँगसँगै लगानीको क्षेत्र पनि पहिचान गर्न सक्छौँ। किनभनेदेखि माछापुच्छ्रे गाउँपालिका अन्तर्गत रहेका विभिन्न लगानीका क्षेत्रहरू, खास गरी पर्यटनको क्षेत्र तथा त्यो तहसम्मको हाम्रो मन साटासाट गर्न सक्ने वातावरण बनाउनको निमित्त यो एक वर्ष पक्कै पनि पर्याप्त छैन। त्यसकारण आगामी वर्षसम्म, आगामी वर्षहरूमा, किनभनेदेखि हाम्रो यो मितेरी साइनो आजीवन रहने हो, यसको कुनै म्याद हुने, कुनै अवधि हुने हुँदैन कि हाम्रो यो सम्बन्ध अमर रहन्छ। हामीले यो पुस्तान्तरण गर्छौँ, किनभने यो संस्थागत रूपमा, कानुनी रूपमा हामीले लगाएको मितेरी साइनो हो। त्यसकारण यो मितेरी साइनोको जुन आयु छ, जुन अवधि छ, भले हामी आगामी अर्को 5 वर्षको लागि आएका थियौँ, हामीले 2.5 वर्ष बिताइसक्यौँ। तत्पश्चात धम्पुसको जुन वडा समिति छ, गाउँपालिकाको कार्यालय छ, त्यो सधैँभरि रहिरहन्छ भन्छौँ। त्यो खालको संस्थासँग ब्रेकन टाउन काउन्सिलसँग गरेको मितेरी साइन हो। अवधि निश्चित छ, तर हाम्रो सम्बन्ध अत्यन्त अनन्त यात्राको निमित्त हामीले तय गरेका छौँ। त्यसकारण त्यसको तुलनामा हाम्रो एक वर्ष अत्यन्त छोटो समय हो। यो त खुसी लाग्यो, दुःखद पनि थियो हाम्रो त्यो भाइको जुन बिरामी भयो, हस्पिटलको बेडमा उहाँ छटपटिरहनु भएको थियो। सबैको सहयोग, खास गरी यो एसोसिएसनको पहलमा ब्रेकनमा उठेको युकेवासी धम्पुसहरूले उठाउनु भएको पैसाले अथवा त्यो सहयोगले आज हाम्रै अगाडि एकदम तन्दुरुस्त रूपमा आउनुभएको छ। अझ उहाँको स्वास्थ्य लाभको कामना गर्दै त्यो स्वास्थ्य लाभको निमित्त जुन तपाईँले गर्नुभएको सहयोग, आर्थिक सहयोग, नैतिक सहयोग, त्यसको निमित्त हामी अत्यन्त आभारी छौँ। भाइको तर्फबाट सम्पूर्ण युकेवासी धम्पुसवासीहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यो सन्दर्भमा हामी क्यान्सर जस्तो प्राणघातक रोगको उपचार अथवा परीक्षणमा आज यो कार्यक्रम भइरहेको छ। अत्यन्त दुःख लाग्दो एउटा कहानी अथवा तथ्याङ्क सुन्न चाहन्छु। माछापुच्छ्रे गाउँपालिका ब्रेकन टाउन काउन्सिल प्रति अत्यन्त आभारी छौँ। यो सम्बन्धलाई अझ प्रगाढ गर्नको निमित्त, अझ गहिरो गर्नको निमित्त माछापुच्छ्रे गाउँपालिकाले के गर्नुपर्ने हो, कस्तो खालको कार्यक्रम ल्याउँदाखेरि हामी सँगसँगै जान सक्छौँ। आजको यो स्वास्थ्य क्याम्प जस्तै ती सम्पूर्ण जनताहरू जो विकासको प्रेमी हुनुहुन्छ, शिक्षाको प्रेमी हुनुहुन्छ, स्वस्थ जीवनको प्रेमी हुनुहुन्छ, उहाँहरूलाई कसरी हामी लाभान्वित गर्न सक्छौँ र त्यो सम्बन्धलाई अनन्तसम्म लानुको निमित्त एउटा सेतु बन्न सक्छौँ अथवा कोसे ढुङ्गा साबित गर्न सक्छौँ, त्यसको निमित्त हामी बसेर छलफल गरौँला। तर त्यसको निमित्त माछापुच्छ्रे गाउँपालिका सबै कुरामा उहाँहरूसँग सहकार्य गर्नको निमित्त प्रतिबद्धता छ भन्ने सन्देश सुनाइदिनुको निमित्त म हाम्रो सद्भावना दूत मार्फत भन्न चाहन्छु। र अन्त्यमा यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल गर्नको निमित्त विभिन्न हाम्रा समूह, युवा क्लब व्यक्तिगत रूपमा सहयोग गर्नुहुने र यो कोषलाई अझ ठुलो बनाउनको निमित्त मन खोलेर आर्थिक सहयोग गर्नुहुने, प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो कार्यक्रमलाई सफल गर्नको निमित्त सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूमा मेरो आफ्नो तर्फबाट, माछापुच्छ्रे गाउँपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार। जुन यो प्रमुख अतिथिको अवसर दिनुभयो त्यसको निमित्त पनि आभार र धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ राख्ने अनुमति चाहन्छु। धन्यवाद। जय Twinning Association.
सपना आयुर्वेदिक फाउन्डेसनलाई पनि मायाको जिरो। र आजको यस ट्विनिङ प्रोग्रामको सञ्चालनको क्रममा र
भयो के भनेर सुरु गरौँ। आज हामीले यो धम्पुस ब्रेकन ट्विनिङ एसोसिएसनले यहाँ चाहिँ निःशुल्क स्वास्थ्य शिविर स्थापना गरेका छौँ र यसको चाहिँ उद्देश्य र औचित्य भनेको यहाँको चाहिँ जनताहरू, कतिपय चाहिँ महिलाहरू अब विभिन्न चाहिँ अब चाहिँ लाज लागेर कुनै दकस मानेर कतिपय चाहिँ रोगहरू चाहिँ अब चाहिँ लुकाएर चाहिँ राखेका हुन्छन्। त्यसकारण यो गाउँ कतिपय कुराहरू चाहिँ समयको अभावले पनि अब डाक्टरसम्म पुग्न चाहिँ विभिन्न चाहिँ कुराहरूले चाहिँ अवरोध गरिरहेको हुन्छ। त्यसकारण गाउँमै यो शिविर राख्यो भने यहाँका गाउँका चाहिँ विशेष गरेर महिला दिदीबहिनीहरूले पाठेघरको र चाहिँ स्तनको क्यान्सर सम्बन्धी हामीले स्वास्थ्य शिविर राख्यो भने योबाट चाहिँ लुकेका चाहिँ रोगहरू चाहिँ अब थाहा पाउँछन् र समयमै त्यसको चाहिँ उपचार हुन सकिन्छ भन्ने ध्येयले हामीले स्वास्थ्य शिविर चाहिँ राखेका छौँ। अब यसमा मलाई लाग्छ आज एकदमै उल्लेखनीय रूपमा चाहिँ धेरै आमा दिदीबहिनीहरू महिलाहरूले चाहिँ यो आज स्वास्थ्य परीक्षण गरेको छ र अरू पुरुष दाजुभाइहरूले पनि स्वास्थ्य शिविरमा चाहिँ सहभागी भएर आफ्नो चाहिँ सबै अब अङ्गहरूको चाहिँ उहाँले परीक्षण गर्नुभएको छ। अब यसले चाहिँ धेरै नै एकदमै फाइदा भएको चाहिँ हामीले महसुस गरेका छौँ। किनभनेदेखि हरेक मान्छेले वर्षमा एकचोटि चाहिँ आफूले चाहिँ सबै अब आफ्नो स्वास्थ्यको चाहिँ परीक्षण गर्नुपर्ने हो। त्यो अज्ञानताको कारणले थाहा पाएर पनि कतिपय कुराहरू अब समयको अभावको कारणले त्यो अब स्वास्थ्य चेक गरिरहेको हुँदैन। हामीले गाउँमा नै यस्तो खालको चाहिँ एउटा शिविर राख्थ्यो भने अब यो चाहिँ अब नजिक पनि भयो अनि चाहिँ सबै चाहिँ सम्मिलित हुन्छन् र अब त्यो आफ्नो स्वास्थ्य अब एक दिनको कारणले चाहिँ अब चाहिँ स्वास्थ्य शिविर परीक्षण नगर्नाले कैयौँ वर्षसम्म चाहिँ अब रोग चाहिँ शरीरमा पालिराखेको हुन्छ, उसको अकालमा चाहिँ ज्यान गएको हुन्छ। आज धेरै चाहिँ कल्याणकारी, धेरै चाहिँ एकदमै चाहिँ पुण्य कार्य भएको चाहिँ हामीले महसुस गरेका छौँ।